जय मसीह सबैजना, म विजय कार्की। म आज तपाईँहरूको माझमा एउटा वचन लिएर आएको छु र म आशा गर्छु कि तपाईँले वचन सुनेर उत्साह पाउनुहुनेछ अनि आशिषित हुनुहुनेछ। तपाईँलाई एउटा मानिसको कहानी भन्न चाहन्छु। एकजना मानिस हुन्छ, एकजना बाउ हुन्छ जसको चाहिँ दुईजना छोरा हुन्छ। अनि उसको कान्छो छोराले चाहिँ एक दिन चाहिँ उसको बाउसँग अंश माग्छ। अनि अंश मागेपछि त्यो छोराले चाहिँ सहरतिर जान्छ। अनि सहरतिर गएपछि उसले चाहिँ त्यो बाउबाट पाएको त्यो अंशमा पाएको त्यो रकमहरू सबै उडाउँछ, मोज मजा गर्छ, केटीहरूसँग हिँड्छ। त्यो केटीहरूसँग लागेर पैसा खर्च गरेर डिस्को बारतिर गएर पुरा त्यो मोज मजामा जीवन बिताउँदा लग्जरियस लाइफ अब त्यो जिउँदाखेरि क्रममा त्यसरी पुरा पैसा उडाउँछ। त्यसले चाहिँ पैसा उडाइसकेपछि लास्टमा रित्तिन्छ, त्यो मान्छे गरिब बन्छ। अनि उसले चाहिँ यस्तो सोच्छ कि अब म काम खोज्छु। उसले चाहिँ काम गर्न जान्छ, तर काम पनि त्यस्तै पाउँछ। सुँगुरको चाहिँ सुँगुरलाई चाहिँ दाना पानी खुवाउने, त्यही सुँगुरलाई चाहिँ चराउने खिलाउने, त्यस्तै अब त्यस्तै काम पाउँछ। अनि त्यो मान्छे त्यस्तोमा काम गर्छ। त्यस्तोमा काम गर्दा पनि उसलाई चाहिँ मजाले खाना पनि पुग्दैन, खाना पनि पाउँदैन। अनि उसले चाहिँ खाना पनि नपाएपछि उसले चाहिँ राम्रो राम्रो खाना नपाएपछि उसले चाहिँ सोध्छ कि ओहो, म सुँगुरको त्यो सुँगुरलाई दिएको चारोबाट म आफ्नो भोक मेटाउँछु भनेर उसले सोध्छ। अनि त्यसले उसले चाहिँ सुँगुरकै पनि अब सुँगुरको दानोले चाहिँ त्यो चारोले चाहिँ आफ्नो पेट भर्ने चाहिँ त्यो त्यस्तो सोध्छ। अनि त्यसले चाहिँ त्यही खान्छ। अनि यसरी दिनहरूमा दिन बित्दै जाँदा उसले चाहिँ एकदम दुःख पाउँछ। अनि एकदम चाहिँ ऊ निराश हुन्छ। अनि उसले सोध्छ कि ओहो, मैले त कस्तो पाप गरेछु, अपराध गरेछु, अब म मेरो बाउको घरमा फर्किन्छु। अनि म मेरो बाउलाई भन्छु कि मेरो बाउ, मैले चाहिँ तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा पाप गरेँ, अब मलाई क्षमा गर्नुहोस् भनेर म पश्चाताप गर्छु मेरो बाउसँग। अनि म भन्छु मेरो बाउलाई कि अब मलाई तपाईँले चाहिँ एउटा तपाईँको नोकर जस्तै मलाई तुल्याउनुहोस्, बनाउनुहोस् र अनि म तपाईँको काम गर्छु। यसरी यसरी यस्तो कुराहरू सोध्छ। अनि उसले सोध्छ कि मेरो बाउको घरमा त कस्ता नोकरहरूले पनि कति मिठा मिठा खाना पाउँथे, मैले साँच्चै गलत काम गरेछु भनेर उसले चाहिँ एकदम मनमा पश्चाताप गर्छ त्यो छोराले। अनि चाहिँ उसले चाहिँ फर्किन्छ, फर्किने निर्णय गर्छ। अनि ऊ चाहिँ आफ्नो बाउको घरतिर जाँदै हुन्छ। अनि जसरी जाँदै गरेको हुन्छ, जाने क्रममा चाहिँ उसको बाउले चाहिँ उसलाई चाहिँ परैदेखि चाहिँ देख्छ। अनि चाहिँ भन्छ, उसले अनि देखेपछि बाउले चाहिँ एकदम दगुरेर जान्छ, दगुरेर जान्छ। अनि उसलाई हग गर्छ, एकदम अँगालो मार्छ। अनि उसलाई चाहिँ एकदम माया गर्छ, मोही खान्छ। अनि उसले आफ्नो चाहिँ बाउले चाहिँ आफ्नो एउटा नोकरलाई भन्छ, जानुहोस्, जाऊ, आज चाहिँ मोटो पशु मारेर चाहिँ एकदम भव्य पार्टी गरौँ, किनकि मेरो छोरा मरेको थियो, आज बाँचेको छ। अनि उसले चाहिँ भन्छ कि यसलाई चाहिँ एउटा पोसाक पनि ल्याइदियो, राम्रो लुगा ल्याइदियो, उसलाई चाहिँ लगाऊ भनेर लगाइदियो, जुत्ता लगाइदियो भन्छ। एकदम खुसी हुन्छ बाउ चाहिँ, एकदम आफ्नो छोरा फर्केर आएकोमा एकदम ज्यादै खुसी हुन्छ। एकदम खुसी भएर चाहिँ उसले चाहिँ फेरि उनीहरू चाहिँ आफ्नो एकदम खुसी साथ उनीहरूले जीवन बिताउँछन्। अनि मित्रहरू, म तपाईँलाई के भन्न चाहन्छु यस कथाबाट भने, के उत्साह दिन चाहन्छु भने, साँच्चै हाम्रो पृथ्वीमा हुँदा त हाम्रो बाउहरू त हाम्रो आमा बाउ आमा त हाम्रो लागि कति माया गर्छन्। हामीले उनीहरूको विरुद्धमा पाप गरे तापनि, उनीहरूलाई हामीलाई त्यागेर हामी अलग्गै गए तापनि हाम्रो बाउ आमाले हामीलाई फेरि फर्केर आउलान्, हाम्रो छोराछोरी आउलान् भनेर उनीहरू सधैँभरि बाटो हेरिरहेका हुन्छन्। उनीहरूले हामीलाई ज्यादै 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 माया गर्छन्। अनि हामी जतिसुकै हाम्रो अपराध किन ठुलो नहोस्, उहाँले हामीलाई हाम्रा क्षमा गर्न, सधैँभरि क्षमा गर्न हामीलाई चाहन्छन्। अनि हामी फर्केर आएको उहाँ हाम्रो बाउ आमाले हामीलाई चाहन्छन्। मित्र, हाम्रो बाउ आमा त यति दुष्ट भएर त, यति पापी भएर पनि हामीलाई चाहिँ यति धेरै माया गर्छन् भने, यति धेरै वास्ता गर्छन् भने, यति धेरै माया गर्छन् भने, साँच्चै परमेश्वर यति पवित्र हुनुहुन्छ, यति मायालु परमेश्वर हुनुहुन्छ, झन् उहाँले चाहिँ हामीलाई चाहिँ झन् कति बढी गरी माया गर्नुहुन्छ होला मित्र, कति ज्यादै उहाँले हामीलाई चाहिँ हाम्रो बाटो हेर्नुहुन्छ होला। जब हामी उहाँदेखि टाढा हुन्छौँ, हामी उहाँदेखि जब पापमा फसेर हामी चाहिँ परमेश्वरलाई भुल्छौँ, हामी आफ्नै मार्गमा हिँड्छौँ, हराएका भेडाहरू चाहिँ हामी बरालिएर हिँड्छौँ भने साँच्चै परमेश्वरको मन कति धेरै रुन्छ होला, उहाँले हामीलाई कति धेरै हामीलाई पर्खिनुहुन्छ होला, माथिबाट कति धेरै वास्ता गर्नुहुन्छ होला मित्र, तपाईँ सोच्नुहोस् त। अनि तपाईँलाई भन्न चाहन्छु, तपाईँको मनभित्र तपाईँको मन छ, यति हर्ट छ, तपाईँको हर्ट यति, तपाईँ यति दुष्ट मान्छे भएर पनि तपाईँको हर्ट होइन, एउटा बाउआमाको हर्ट यति धेरै मायालु हुन्छ, आफ्नो छोराछोरीहरूको लागि यति मायाले भरिएको हुन्छ भने हामीभित्र यति राम्रो मन दिने परमेश्वर, यति राम्रो हर्ट दिने परमेश्वरको हर्ट झन् कति महान होला, कति प्रेमिलो होला, सोच्नुहोस् त मित्र। अनि परमेश्वर चाहिँ ज्यादै मायालु परमेश्वर हुनुहुन्छ, ज्यादै असल हुनुहुन्छ। अनि उहाँ चाहिँ सधैँ सधैँ ज्यादै कृपालु हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीसँग हाम्रो पाप अनुसार हामीसँग व्यवहार गर्नुहुन्न, हाम्रो अधर्म अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न परमेश्वरले। तर हामी फर्केर आएको, हामी पाप गर्न छोडेर, हामी पापको दलदलबाट निक्लेर परमेश्वर कहाँ फर्केर आएको, परमेश्वरमा पश्चाताप गरेको र परमेश्वरमा मिलाप भएको परमेश्वर सधैँ इच्छा गर्नुहुन्छ मित्र। त्यही कारणले गर्दा नै मित्र, एउटा हामी पनि परमेश्वरको छोराछोरी थियौँ, हामी उडन्ते पुत्र, हामी पनि उडन्ते पुत्र जस्तो थियौँ, हामी पनि परमेश्वरदेखि हामी टाढा भएका थियौँ।
परमेश्वरले हामी सबै परमेश्वरको सृष्टि हौँ, तर हामी आफ्नै पापमा हराएका थियौँ, हामी बदालेर हिँडेका थियौँ, हामी परमेश्वरलाई भुलेका थियौँ। ए परमेश्वर चाहिँदैन मलाई, परमेश्वरको अन्डरमा बस्न मन पर्दैन, हामी आफ्नै तालमा हिँडेका थियौँ, सबै हामी आफ्नै मार्गमा हिँडेर हामी दुःख पाएका थियौँ, हामी पापमा फँसेका थियौँ। तर परमेश्वरले हेर्नु हाम्रो लागि, हाम्रो खातिर आफ्नै पुत्र येशूलाई हाम्रो खातिर दिनुभयो, यस संसारमा पठाउनु भयो, ताकि हामी परमेश्वरसँग हाम्रो मिलाप होस्। अनि येशू ख्रीष्ट पनि हामीलाई परमेश्वरसँग मिलापमा गराउनलाई आउनुभएको, हामीलाई परमेश्वर फर्काउन आउनुभएको। हाम्रो पाप जतिसुकै ज्यादा भए तापनि येशू ख्रीष्टले हाम्रो लागि बाटो बनाइदिनु भयो। उहाँले हाम्रो पापहरूलाई धुन आफ्नै रगत बगाउनु भयो र उहाँले आफ्नो रगतद्वारा आज हाम्रो चाहिँ पापको शुद्धिकरण गर्नुभयो। हाम्रो पापको पश्चातापको लागि उहाँले चाहिँ दण्ड भोगिदिनु भयो मित्र। अनि यो सबै परमेश्वरको योजना थियो ताकि हामी बाँच्न सकौँ। अनि मित्र, बाइबलमा लेखेको छ कि साँच्चै परमेश्वर कसै पनि जतिसुकै दुष्ट मान्छे किन नहोस्, जतिसुकै दुष्ट भए तापनि उहाँ चाहिँ दुष्टको मृत्युमा, पापी एउटा जतिसुकै कठोर पापी भए तापनि उसको मृत्युमा, उसको विनाशमा परमेश्वर कहिल्यै रमाउनु हुँदैन, कहिल्यै उहाँ चाहिँ खुसी हुनुहुन्न मित्र। किनकि परमेश्वर, हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ र प्रेमले बाइबलमा भनेको छ कि प्रेमले love is patient, love is kind, it doesn't envy, it doesn't boast, it doesn't boast, it doesn't delight in evil. होइन, दुष्ट कुराहरूमा प्रेम कहिले रमाउँदैन अनि यसले खराबीको हिस्सा पनि राख्दैन। It doesn't keep record of wrongs. होइन, हाम्रो पापको हिस्सा राख्दैन। साँच्चै परमेश्वरले हाम्रो पापहरू बाइबलमा लेखेको छ कि हाम्रा पाप सिन्दुरे रङका भए तापनि ती फेरि उहाँले चाहिँ सेतो बनाइदिनुहुन्छ, हिउँ झैँ सेतो बनाइदिनु हुनेछ भनेर बाइबलमा लेखेको छ मित्र। अनि हाम्रो परमेश्वरको प्रेमले सधैँभरि चाहिँ उहाँले चाहिँ केयर गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि यसले चाहिँ हाम्रो खराबीको हिस्सा राख्दैन। तर बाइबलमा लेखेको छ कि परमेश्वरले आफ्नो प्रेम हामीप्रति यसरी देखाउनु भयो कि हामी पापी छँदै, हामी नराम्रो छँदै, हामी पापमा फस्दा फस्दै पनि परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि बलिदान स्वरूप दिनुभयो मित्र। अनि परमेश्वरले आफ्नो प्रेम चाहिँ आफ्नै पुत्रलाई दिएर देखाउनु भयो। अनि येशू ख्रीष्टले पनि हाम्रो निम्ति आफ्नो प्रेम यसरी देखाउनुहुन्छ कि आफ्नै उहाँले हामी पापी सदा सधैँ आफ्नो प्राण अर्पण गरिदिनु भयो र हाम्रो लागि बाटो खोलिदिनु भयो मित्र। अनि परमेश्वर ज्यादै प्रेमिलो परमेश्वर हुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ अनि उहाँले हामीलाई केयर गर्नुहुन्छ। अनि कति मान्छेहरू आज आफ्नो पापमा फसेको कारणले गर्दा अथवा परमेश्वरलाई कहिले उनीहरूले आफ्नो जीवनमा, आफ्नो जिउने क्रममा कहिले परमेश्वरलाई टाइम दिएको हुँदैन। अनि कति मान्छेहरू परमेश्वरदेखि टाढा भएको हुन्छ, परमेश्वरलाई वास्ता गर्दैन। अनि सङ्कष्टमा पर्दा उनीहरूले यस्तो सोचिरहन्छ कति मान्छेहरू कि ए परमेश्वरले त हामीलाई के वास्ता गर्नु होला र, परमेश्वर हामी आफ्नो अहिलेसम्म त हामीले परमेश्वरलाई चाहेनौँ, अब चाहेनौँ, हामीले परमेश्वरलाई खोजेनौँ, कहिले हामीले परमेश्वरको नजिकै आएनौँ, अब फेरि कहाँ परमेश्वरले हामीलाई वास्ता गर्नु होला र, ए परमेश्वर त यो संसारमा यति धेरै बिजी हुनुहुन्छ, परमेश्वरको लागि राम्रा मान्छेहरूलाई उहाँलाई माया गर्ने मान्छेहरूप्रति उहाँ बिजी हुनुहुन्छ, हामीलाई के वास्ता गर्नुहुन्छ होला र, कति मान्छेले यस्तो सोच्दो मित्र। तर मित्र, तपाईँ एक्लो भए तापनि परमेश्वरले तपाईँको येशू ख्रीष्टले तपाईँको लागि बलिदान दिनुहुन्थ्यो। तपाईँ जतिसुकै नराम्रो, जतिसुकै पापमा फसे तापनि परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ मित्र। उहाँले तपाईँलाई बोलाउनुहुन्छ, उहाँले तपाईँको लागि बाटो हेरिरहनु भएको छ अनि उहाँले पर्खिरहनु भएको छ कहिले हामी फर्केर जाउँला परमेश्वर कहाँ भनेर परमेश्वर हाम्रो लागि माथिबाट हेरिरहनु भएको छ। मित्र, म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले बाइबलमा लेखेको छ कि म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। इभन म चाहिँ यो युगको अन्त्य समय म तिमीहरूको साथमा हुन्छु। उहाँले हामीलाई कहिले नछोड्ने बाचा दिनुभएको छ। अनि कति मान्छेहरू चाहिँ भन्दो कि ए परमेश्वरले हामीलाई के वास्ता गर्नुहुन्छ होला र, हामीलाई वास्ता गर्नु हुँदैन परमेश्वरले। उहाँले चाहिँ हामीप्रति रिसालु हुनुहुन्छ, उहाँ he is mad at us मान्छेले सोच्दो होला। तर मित्र, म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर, God is not mad at you, but he is madly in love with you. परमेश्वर तपाईँको प्रेममा ज्यादै गरी फस्नुभएको छ होइन, एकदम पागल चाहिँ तपाईँलाई माया गर्न परमेश्वर हुनुहुन्छ। अनि साँच्चै।